ल्यायो फेरि यहाँ स्याउ हो कि हो, यो अनार रहेछ, यो स्याउ रहेछ, यो बिस्कुट रहेछ, यो के हो? पुरै फिल्महरू खेल्नु भएको थियो। त्यसै गरी यतापट्टि हुनुहुन्छ करिश्मा मानन्धर, अनि यहाँ हुनुहुन्छ रेखा। यो चाहिँ पोलेको कान छ, पोलेको कान। ड्याडी अब भान्जा कान खाउँ भन्दाखेरि कानेगुजी हुन्छ भन्छन्।
अनि भन्छु है।
ल भिडियो मात्रै मिठो देखाउँछस् भन्नुभयो नि।
एकदम राम्रो मिठो।
गाह्रो रहेछ यो ठुलो डेक्ची चाहिँ।
पानी हालिदिउँ यसबाट।
यो माटो लगाएको थियो कालो लाग्छ भनेर। य शान्त बने बलम सहलधरे सत्यम च कुन्ते सुते विज्ञानी विदुरी भगवती भगतान कीर्तिश्च नारायणी जयन्ती। एक दिउँसो खाने आउनु ल है, खानुपर्छ नि। घाम यहाँ आएपछि यहाँ आउनु।
मम्मी चाहिँ एक कोही चाहिँ मासुले मसला बनाएको बनाइ, कोही मासु पकाएको पकाइ, कोही चाहिँ भिडियो खिचेको खिचै, हाम्रो यस्तै रमाइलो छ।
यस्तै छ, यस्तै छ, यस्तै छ, हामीलाई त रमाइलो छ।
मान्छे भनेर पसलमा बसेर खान्थिन्, चिनी मिसाएर दही किनेर खाऊ भनेको, आमा ती चाउमिन बनाएर खान्छु, कहाँ लान्न भनी।
ए
एक्लै म कहाँ खान्छु पकाएर भनी। काँचो आलु बोकी, दुईवटा काँक्रा बोकी, अनि त्यो नि कटमेर हल्लो बेत बोकी अलिकति कोही बेला खानुहुन्छ भनेर अनि हिँडिहालेँ।
भर्खर भयो गाडी।
अनि हजुरबुवालाई कस्तो छ?
ठिकै छ बाबा, अहिले सन्चै छ, सन्चै छ, सन्चै।
सन्चै हुनुहुन्छ? यो चाहिँ अहिले हाम्रो बाहिर खाजा खाने मान्छे आउनुभएको छ हिजोको छुटपुट, अनि उहाँहरूको लागि बोलाएको थियो, उहाँहरूको लागि खाजा दिँदैछु म। यस्तो छ खाजा चाहिँ। तर कसकोमा? कसकोमा खाने? ए दिउँसो खाने आउनु ल है, खानुपर्छ नि। घाम यहाँ आएपछि यहाँ आउनु है।
तलको रोटी हामी एउटा खान्छौँ, अनि माथिल्लो टिस्ने र छत्रे उनले खान्छन् एउटा, उनीहरूले के गरेको अर्कै भएको हाम्रो त्यो
काइँलो काइँलो र हिरे नि यतै आउँछन्।
आउँदैनन्।
उनीहरू उतै हो।
काइँलो हिरे सातके चुप्रे भने सबै उन्दगी एउटा, ए तलको एउटा
खाना खान छुट्नु भएको मान्छेहरूलाई बोलाएर खाना खुवाउने काम हो, तर अब खाना खाने टाइम नभएको भएर बिहानै खाजा मात्रै खान्छौँ भन्नुहुन्छ।
छत्रे र चुप्रे उनले एउटा,
अनि यो दाजुलाई फेरि खाना खाऊ न भनेको नखाने, अहिले त दिउँसो घाम यहाँ माथि आएपछि मात्रै खान्छु, अहिले त खान्न भनेर बिहानै भनेर मान्दै मान्नु भएन। ल मैले यो बुट लाउने बेला जहिले नि हाम्रो मैया कार्की दिदीलाई सम्झिन्छु है।
यसपालि चाहिँ अर्को बुट छ है फेरि।
यसपालि अर्को बुट छ, भुवन केसी बुट होइन, होइन दिदीले फेरि
भुवन केसी बुट नै त त्यस्तै त, अस्तिको नि यस्तै थियो होइन?
अलि फरक थियो, क्याटको थियो, आज अलिक मार्टिनको हो।
अस्ति त क्याटको थियो क्या, मार्टिनको।
दिदी फेरि अर्को बुट लाग्छ, तर यो पनि पुरानै हो है, फेरि
यो काठमाडौँमा युज भएर अनि पुरानो भएपछि गाउँ ल्याएर छोड्ने बुट हुने।
गाउँ आएको हो यो होइन। यो बुट जुत्ता लगाउने बेला चाहिँ म जहिले पनि दिदीलाई सम्झिन थालिसकेँ, किनभने बुट नलाउँदा त भाइको के रूपै खल्लो अरे के अरे, दिदीले अनि भुवन केसी जस्तो देखिन्छ अरे, त्यही भएर।
बाहिर जाउँ त, ऊ खाना खान भात खान बोलाइछ नि विवश।
मम्मी कहाँ जानुभयो? चिया छोडेर हिँड्नुभयो।
अनि
भातै खान आउने हो कि?
हो बोलाइछ नि भात खान भनेर बरु दिउँसो,
त्यही भनेको छु, अब आउँछु
भोलि आउनु ल खानु।
भोलि होइन भरे अरे।
आजै दिउँसो।
यो घाम यहाँ पुगेपछि आउने भने बिहानै भएर नखाएर चाहिँ के अरे हो,
भातलाई कसरी बुझाउने? भातलाई
बुझाउनै सकिँदैन, म नि बुझाउनु
बुझिहाल्नु।
विवाहले बुझाइदिन्छ क्या, चामलको दाना ल्याएर देखाएर बुझाउने हो कि।
नबुझ्छु नबुझाउँछु।
चामलको बुझाउनु त्यसो गरी
खाने भनेपछि जे भयो नि खाने हो। चिया खाने,
चिया खानेहरू भन्थ्यो त
तल कता बोलाएको त्यसो
चिया खाँदै आएको अरे उसलाई चिया।
उसले, जहाँ पनि सब मायालु मान्छेलाई जहाँ पनि दिन्छन् कि जसले पनि है।
आजकल रक्सी खान छोडेको भने यिनले?
खान्छ।
सोच्यो त
छोडेको?
विवशलाई फेरि कस्तो मजाले आउने यहाँ हेर्छ न, माते रक्सी खानु मात्ने भन्ने। ल गर्छ त विवश, विवश गरिछ त।
त्यो भन्नुहोस् न काजी।
ए यस्तो
होइन,
सुरुमा कसरी गरिस् अरे?
रक्सी खाएर यस्तो हल्लिँदै हिँडेको भनेको।
हो होइन, छोडेको
होला कि भात
मात्रै खाने,
दुध खान्छ अरे।
दुध खान्छ,
के खान्छु भन्छ?
दुध खाने अरे भात खाने अरे, त्यो छोडेको अरे।
ठिकै भएको छ।
मम्मी एक झोला कसैले बोकेर आइसक्यो है।
प्लास्टिक पोकै लिएर आएँ, चाहिरहँदो रहेछ।
मलाई चाहियो बेला
बुढाको त आफ्नै हातले राम्रो गर्ने
लगाइदियो लगाइदियो
पहेँलो चाहिँ आफै लगाइदिन्छु होइन,
भन्छ।
लाग्यो।
जमारा त लाउनु पऱ्यो होला नि।
लाउँछु जमरा त, त्यो रातो टिको नलाउने त हो नि, जमरा त लगाइहाल्छु।
जमारा त मिल्यो।
खै त अर्को यहाँ त्यो लाटो दाइ हिँडिहाल्नु भएछ है।
अहिले आइहाल्छ नि ती त आएको आइ गरिहाल्छ नि, ती त छरी त मान्छे हिँडेको है गर्छ।
हो
ए
न बुढी न बुढी रुने न
एक्लै है
न घर केही बित्ने न केही बित्ने
घर बित्ने न बाख्रा बित्ने
बुढी रुनु हुँदैन, न बुढी कराउने न छोरछोरी रुने होला।
न बुढी गराउने न छोरछोरी गराउने अनि अनुप छैन।
रुने
तिनीको पकाउने खाने केही रहन्छ है घरमा।
छैन।
चेल्यौ आउनु न बेला बेला, फुर्सद भएको बेला आउनु न।
यसो कहिलेकाहीँ निस्किनु फुर्सद हुँदा यसो गफ गर्नु, हाम्रा नि बुढी घरै हुन्छ।
अघि पछि नि
आइरहनु भन्नु नि, हिँड्दै भ्याउँदैन हौ अचेल त।
यसो फुर्सदमा आउनु न। अनि त्यहाँ अर्को झोला रहेछ नि, हो त्यसमा हालेको भए हुन्थ्यो नि।
अचेल त त्यो झोला पनि चलाइदिन्छु।
चिया थोरै नि खाइनौ खाएको
नखाएको ड्याडी, पानी तातो पानी खाएको।
बन्दैन खाने,
म पनि चिया थपाउँदै त्यसमा सेलाएर अनि चिया त खाँदै गर्नुपर्छ, के छ
ठिक छ। अनि कुइन्टल जाने कि त्यस्तो जाने कि, अनि
भ्याइएन भ्याइएन
बर्बाद भइगयो नि।
कसैले हालिदिँदा यताउता गर्दा मम्मीले अलि उ भएन।
त्यसमा आउँछ
त्यो आउँदैन धारो।
दुईजना हुनुहुन्थ्यो, कसैले हालिदिनु पर्ने, यता र उता गर्दा मम्मी अनि
हालिदिनु परेको।
त्यो माइला मलाएको थियो, उनीहरूको दसैँ छैन,
दसैँको बेलामा त अँ
दसैँ रहन्छ है लुसीको।
छैन छैन।
थिएन अरे नि। जेठाजु बितिसकेको, सबभन्दा जेठो जेठाजु भन्दै बिर्सिन्थ्यो।
भयो भयो, तँ नि खान अन्त भयो, एक गिलास खाइस्।
म त भयो खाएँ।
त्यही घरै मुनिका हजुरबाका दाजु
उनकै आफ्नै दाजु, माइलो बाका आफ्नै दाजु जेठो
ल्याएको छ, ल्याएको छ, दुइटा ल्याएको छ, दुइटा दुइटा, 3 मिटर 3 मिटर
आफै लाउने हो।
आफै लाउँछ आफै लाउँछ।
यी
राख्दै राख्दै हातमा थाप्दैन,
लगाइदिन्छु भन्छ न, लगाइदिन्छु भन्छ न।
लगाइदिउँ म लगाइदिउँ। आफै लाउँछ रे, अरू लाउँदैन नि।
आफै लाउँछ। चलन के परम्परा उसको के त्यही पुरानो चलन छोड्दै छोड्दैन।
ए चलन है पहिल्यैदेखिको। ए
हस् हस् ल, पहिला लगाइसकेपछि दिन्छ।
ल ल आउनु लाउनु लाउनु ल
त्यहाँ राख्नु अरे, अझै ऊ हेर्ने हो,
ल।
लाउ लाउ लाउ।
ए पुरानो चलन आफै लाउने थियो।
यस्तो चलन थियो पहिला पहिला,
हो हो,
आफै लाउँछ नि।
संस्कार त अनि नछोड्ने रहेछ नि त पुरानो त है, रीति त।
नछोड्ने मरै नछोड्ने।
भित्र नजाने ऊ कतै छुन्छ भनेको नमान्ने।
भित्र आएर बसेर खानु भन्दा नमान्ने। मैले चिया हातमा दिन थालेको,
भित्र मान्दैन, भित्र त बस्नै मान्दैन।
मैले चिया हातमै दिन थालेको, अह नसम्म त्यहीँ राख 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 रे, मलाई टेबलमा राख भनेर मैले टेबलमा राखिदिएको।
चिया कहिलेसम्म बरु उठेर भाग्ने,
अँ हो, बरु उठेर हिँड्ने।
यता फर्काउनु।
ठिक छ ठिक छ।
हस् हस् हस्।
टिका लगाएपछि सबैले नमस्ते गर्छ।
त्यति बोली मात्रै नआउने है।
हो, मान्छे कस्तो ज्ञानी है।
साह्रै ज्ञानी
त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु।
भन्छ, मान्दैन।
अब हेरौँ है,
कस्तो मान्छे होला,
जहाँ पाइ त्यो फाल्नु भएन टिका होइन, फुलमा फुलमा फुलको फेदमा।
फाल्न भएन टिका फेरि फुलको। ए
कस्तो संस्कारी है।
हेर्नु कस्तो त्यति बोली मात्रै आएको भए त है, अलिअलि आएको भए थियो।
कस्तो मान्छे यो, टिका फाल्न हुँदैन भने फुलमा चढाउँदो रहेछ नि त है।
अँ के
टिका फाल्दैन नि खाली भएमा,
सबै थाहा रहेछ है।
लाको टिका नि सोरेर भएमा फाल्दैन नि।
जमरा टोपीभित्र खोज्दैछन्।
ए त्यहाँ अघि रङ लाग्छ भनेर के।
ए
टिका लाएर दक्षिणा हातमा भएपछि उठेर सबैले नमस्ते गर्छ।
अँ बिहानै जेठियामा गएर आएछौँ, जेठियामा घर हो, भित्र को छ थाहा छैन। जेठियामा हुनुहुन्छ कि हुनुहुन्न? को हुनुहुन्छ? ए आन्टी हुनुहुँदो रहेछ त नि। आन्टी त नि जानुभयो होला मासतिर हो कि काठमाडौँतिर भन्दै हुनुहुन्थ्यो।
बस्नु भित्र।
आज जाने भनेको अलि फेरि के टिकाकै भोलिपल्ट के हिँड्नु भनेर अनि
पानी पो पऱ्यो त है, सबै पानी पऱ्यो है।
ए भोलि जाने?
भोलि जाने। बस्नु होइन, पर्दैन जुत्ता जाने के।
मैले जुत्ता फेरि अप्ठ्यारो लगाइरहेको छु।
सल्लाह गरेर मिलाएर जानुपर्छ।
मिलाएरै पालो गरेर।
बाख्रा पनि पहिला जस्तो छैन नि, अलिक कमै छ।
पहिले ड्याडी मम्मी
अलिक कम छैन अब ती एकलट ती बुढो बाख्रा जति बेचिदिन पाएदेखि चाहिँ सकिन्थ्यो के। यहाँ उठाइ जेठी आमालाई कोसेली छ।
छन् नि, बाख्रा थुप्रा छन् त। एउटा फेरि हिजो अस्ति बिहाएको।
यो चाहिँ जेठी आमालाई एउटा सल छ, अरू चाहिँ अब यो सबै के भाइ बहिनीलाई यसो के हुनु केही छैन। आन्टी यो राख्नु है, खासै केही छैन,
मलाई कस्तो के अस्ति पनि ल्याइदिएको रहेछ त, पठाइदिएको रहेछ त। दिदीले पठाइदिएको कि भाइले पठाइदिएको?
अँ हामीले पठाएको
हामीले पठाएको हो।
अस्ति ड्याडी जाँदा
ड्याडी आउँदा हो।
ओ बिरालो, मैले बच्चा राखिदिन्थेँ
हजुर।
बिरालो, बिरालो।
नि, बच्चा फालिदिएँ। नमस्कार नमस्कार नमस्कार, के छ?
नमस्कार।
कति वर्षमा नाति आएको है टिका लगाउन।
अनि त्यो पनि अर्को दिन
अर्को दिन
भ्याउँदै भएन नि।
भ्याउनु नि पर्यो त बाबा। अनि के बिहानै कुमो भएदेखि बिहानदेखि
जुर्को उठो, टिका लगायो, मासु खाइहाल्यो।
त्यो कोसेलो मासु
यही हो दसैँ होइन त?
दसैँ दसैँ।
चिउरा नखाउँ होला है,
नखाउँ
अलिअलि खानु, अलिअलि मोलेर खानु।
अलि
ए मजाले पाकेको छ, दामी पकाउनु भएको छ, मिठो।
पाकेछ।
पाकेन होला है।
हेलो भाइ, म विवश बस्ने तिम्रो मामाको छोरो नि भयो, फुपूको, खास चाहिँ फुपूको छोरो हो म
म चाहिँ तपाईँको मामा छोरो रविन्द्र।
है। भेटघाट छैन
अब भेटघाट भइहाल्छ, बिजी भएर क्या, बिजी।
हँ? यहाँ अङ्कलहरू आउनुभएको छ,
हप्ता 10 माना त ठिक छ।
चट्ट चिया खाने कार्यक्रम हुँदैछ।
भैँसीको दुध त्यति भए काफी नै हो। 12 माना 14 माना त हो नि, भैँसीको दुध आउने भनेको बढीको।
अहिले फेरि भिडियो अन गरेपछि चाहिँ मिठो रहेछ चाहिँ नभन्नु है, भिडियो मात्रै देखाउँछ भन्नु छान्न थियो
म चाखौँ अनि भन्छु है त।
ल, भिडियो मात्रै मिठो देखाउँछस् भन्नुभयो नि।
एकदम राम्रो मिठो।
क्यामेरा बन्द गर्दा नमिठो भन्छु भने चाहिँ नभन्नु नि फेरि।
होइन मिठो
चिया होला होइन यो चिया
चिया खाँदा खाँदै छोडिदिएँ मैले अघि, अलि ढिलो भयो कि भनेर।
हो। केही छ त कमजोरी यसमा? छैन नि, छैन।
अँ केही छ भने भन्नु है। मामा चिउरा
नानी खाजा घरमा नि खाँदै हिँडेको।
रेस्टुरेन्टलाई बिर्साउने रहेछ ल।
रेस्टुरेन्ट बिर्साउनु रहेछ, त्यति भए पो होला।
मिसिनमा हालेर पठाएन सबै आउँछ।
हो आउँदो रहेछ।
भएन, बस्नु
ल ल ल, फोटो खिच्ने अरे यहाँ अङ्कलले चाहिँ। फोटो खिच्ने, फोटो खिच्ने, फोटो खिच्ने। अँ आउँछ आउँछ ल। मासु पकाउने तयारी हुँदैछ यहाँ मेरो।
यति
अब यति मासु, हिजोको मासु चाहिँ खाइसक्यो होइन, यहाँ टोडिसक्यो फेरि अर्कोतिर।
डर डर उता।
यो चाहिँ मेरो स्पेसल खाजा हो साथीहरू, हेर्नुहोस् होइन। म चाहिँ यस्तो यस्तो खान्छु, मोटाइ नै मोटाउँछु, मलाई डर छैन अहिले। तर यसमा अब योभन्दा थप्यो भने अट्दैन होला, अट्छ।
अट्छ अलिकति थपौँ अनि त्यसपछि निकालेर झोल हालौँ। अनि भुटेको बिग्रिँदो रहन्छ 2 दिनसम्म, त्यो भएर होइन।
मम्मी लसुन केलाउँदै हुनुहुन्छ मसला।
मम्मी चाहिँ
मामा भित्र गएर सुत्नुहुन्छ?
होइन, यी ठिक छ, पर्दैन।
सिरानी ल्याइदिउँ यहीँ। मामा डिउ खाँदा खाँदा मामा लागिहाल्यो, माथि हाल्छ मामा डिउले। कडा रहेछ मामा, कडा रहेछ डिउ।
जति भने नि कडा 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 साह्रै कडा।
अब शीतन पाक्दैछ मामा, अब एकछिन।
शीतल।
मम्मी चाहिँ एक कोही चाहिँ मासुले मसला बनाएको बनाइ, कोही मासु पकाएको पकाइ, कोही चाहिँ भिडियो खिचेको खिचै, हाम्रो यस्तै रमाइलो छ।
यस्तै छ, यस्तै छ, यस्तै छ, हामीलाई त रमाइलो छ।
तै पनि राम्रै लाग्दो रहेछ, राम्रै लाग्दो रहेछ।
यो चाहिँ यहाँ भुटेर राख्नु पऱ्यो, यति चाहिँ फ्राई खानुपर्छ। यहाँ अलिकति फेरि दिनभरिलाई यहाँ चाहिँ अलिकति झोल मासु बनाएको थियो, चाहिँ खानासँग खानालाई यस्तो टक्क परेको मिठो हुन्छ क्या।
एक दिन दिनभरिलाई हो यो।
लोकल खसीको झोलै मिठो हो फेरि है, तर अलिक बढी बोसो अनि चिल्लो, यसमा अलिक हड्डी छ।
अलि हड्डी हड्डी छान्दा झोल बनाएको छ।
त्यो चाहिँ फ्राई चटचट खाने, चिया र मासु खाने, यस्तो रमाइलो छ कि के कुरै छोडिदिनु कि। अब
उता ल राख्ने त्यसलाई।
अँ लान्छु। एउटा राम्रै पुतली छिन् कि हाम्रो घरमा, कि सानी पुतली छिन्, कति राम्री भएर आएकी छिन् भने। मामा घर हिँडे क्या हो?
यहाँले त भाइ एउटा
यसो दिनु है। मामा घर हिँडे क्या हो?
दे.
अलि ठुलो छोरी बना न।
हो
दुईवटा हातले दिएको खै त।
सबै ल्याइदेऊ ल, मलाई भरे सुँगुरको मासु ल्याइदेऊ हस्।
के आमाले दिएको खोइ त,
अँ आमाले दिएको नि थाहा पाऊ।
ल्याऊ।
अब नमस्ते गर खै त।
अब त नमस्ते भइसक्यो, हातभरि बिचरा
नमस्ते। ऊ
नमस्ते गरेको त।
भइसक्यो भइसक्यो।
भोलि आऊ ल, भोलि आऊ ल।
हस् भने खै।
हस् भन्छ।
बाई बाई, मामा घर जाऊ है, पैसा लिएर आऊ ल।
हस्।
त्यो त सानै टुक्रा आउने हो नि।
घाम लाग्यो दसैँपछि, दसैँपछिका घाम यस्तो मिठा लाग्यो।
खसी काट्ने दिन र फर्सी काट्ने दिन चाहिँ पुरै घाम लाग्यो।
यो अब यसपालिबाट नयाँ चलन आएको छ है।
के मामा, के मामा?
मामा होइन, अब भान्जा भान्जीको घरमा, दिदी भिनाजुको घरमा आउने नयाँ चलनहरू टिका लाउन नै भनौँ।
टिका लाउनु होइन त दसैँपछि हो नि त मामा, दसैँपछि त अनि दसैँपछि कुरो हो नि त यो।
यो त संयोग बस आउनुभएको नि मामा, संयोगले आउनुभयो। ए अँ मामाले त्यसरी भन्नुभएको रहेछ, दिदी भिनाजु घरमा पो मामा देखिनुहुन्छ भनेर होला।
दिदी भिनाजु घरमा आउनै नहुने होइन नि यहाँ।
त्यस्तो होइन मामा, जता खाना त जता नि मिल्छ दसैँमा।
यो चाहिँ अब यो मासु सकियो होइन, दसैँ सकिएपछि मासु सकियो, अब खसी पकाएर खानु पऱ्यो नि त।
होइन, यो अर्को दसैँलाई मासु पाल्नलाई हो।
खसी पाल्नलाई खसी बोकालाई फर्सी
अँ फर्सी, तर घामले पोलियो। यस्तो खुवाउनुपर्छ हाम्रो चाहिँ बाख्रालाई, हेर्नुहोस्। यी
तपाईँहरूले चाहिँ मलाई छोडेर जानुभएको।
होइन, आऊ
हुने गरी हो। अनि अब अलि बिर्सिँदो रहेछ कि फेरि।
सूर्य शान्त बने बलं च हलधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवती भवतां कीर्तिश्च
हाम्रो हजुरले त्यस्तो केही पनि भन्नु हुँदैन त। मनमा नै भन्नुहुन्छ नि।
हो
नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवधात्री स्वाहा स्वधा नमस्तुते।
हुन्छ।
नवदुर्गा भवानीले रक्षा गरून्।
छाला
जे चिता सोही पुगोस्। मुखमा सरस्वती
महिषको छाला।
बस्नु बस्नु त्यहाँ मजाले हुन्छ, के हुँदैन बस्नु।
बस्नुन्, हातमा लक्ष्मी बस्नुन्, माटो समय अनाज होस्, ढुङ्गो समय द्रव्य होस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, कल्पवृक्ष जस्तो
ए काखमा बस्नु थाल्यो फेरि।
यो दुईटा चाहिँ मिल्दा थियो, एक्लै बनाए होला।
आइतर रहोस्, बडो भाग्यमानी भएर रहनु परोस्, चिरञ्जीवी आयु होस् परमेश्वर।
हो कसले भनेको
नवदुर्गा भवानीले कल्याण गरून्।
एक्लै उनीहरू दुईवटा फोटो खिच्दै थिए, नाच्दै थिए।
हो?
फेरि चाहिँ छोडेँ हिजो, तिमीलाई चाहिँ एक्लै छोडेँ, यिनीहरू दुईटी मात्रै फोटो खिच्दै नाच्दै थियो कि पर।
हजुर होइन, मलाई जहिले के बनाउँछ यिनीहरूले, कुट्न नै आउँछन् दुइटै मिलेर। नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते, भाग्यमानी हुनु। अब बिहा खानुपर्छ, बिहामा नि मासु नै खानुपर्छ।
चिया पनि खानुपर्छ।
मासु खानुपर्छ, मासु खानुपर्छ पो भन्थ्यो नि, बिहा
आयु
बिहा
खानुपर्छ होइन।
द्रोणसुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने काली कपालिनी दुर्गा क्षेमा शिवधात्री सोहा सोधा नमस्तुते।
खानुपर्छ, बिहामा मासु खानुपर्छ।
नवदुर्गा भवानीले रक्षा गरून्। जे चिता सोही पुगोस्। मुखमा सरस्वती बस्नुन्, हातमा लक्ष्मी बस्नुन्, माटो समय अनाज होस्, ढुङ्गो समय द्रव्य होस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, कल्पवृक्ष जस्तो आइतर रहोस्।
यो खाइ हेर्नु न,
त्यो काठमाडौँको जस्तो मेरो अचार नै घरमा बनाउनु पऱ्यो भनेको।
कस्तो कस्तो खालको हुन्छ?
यसको स्वाद छैन खासै। खाने मम्मी खाने
छोपै हो त्यो, छोपै जस्तो हुन्छ, पिरो सिरो हाल्ने
त्यहाँ पिस परेको पऱ्यो नि मामालाई।
कट होला।
अर्को तितो टिमुर चाहिँ कस्तो हुन्छ?
भइहाल्छ नि। हजुर,
अर्को तितो टिमुरको पानीमा हालेर राखेको कस्तो हुन्छ?
त्यो सिल्टिम्बु खोइ त्यो त मैले खाएको छैन त्यस्तो गरेर त।
सेतो टिमुरको मैले हालिराखेको थिएँ एउटा सिसीमा, कस्तो हुन्छ?
मामा के हो पत्ता लगाइछु है।
ला ला,
लाग्यो के रहेछ?
यो अलिक सुकुटी सुकुटी रहेछ।
के को सुकुटी हो?
यो खसीको चाहिँ होइन रहेछ।
राँगाको नि होइन होला, भनेपछि अर्कोकै भइगयो।
हो कुखुराको होइन?
सूर्य शान्त बने बलं चौधरी सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवती भवतां कीर्तिश्च नारायणी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नवदुर्गा भवानी रक्षा गरून्। परमेश्वर मुखमा सरस्वती बस्नु, हातमा लक्ष्मी बस्नु, माटो समय अनाज होस्, ढुङ्गो समय द्रव्य होस्, कल्पवृक्ष जस्तो आयु रहोस्, चन्द्र सूर्य जस्तो तेज होस्, हाथी जस्तो बल होस्, कमला जस्तो जल होस्, चिरञ्जीवी आयु होस् परमेश्वर, चन्द्र सूर्य जस्तो तेज होस्, हिमाल चुल्चुल्नानी चुल्नु परोस् परमेश्वर, रोग कष्ट हर्नुहोस्, रोग शोक केही नपरोस्। नवदुर्गा भवानीले सद्बुद्धि दिउन् परमेश्वर, कल्पवृक्ष जस्तो आयु रहोस् परमेश्वर।
एउटा थप्दैछु नि ड्याडी त्यसमा। छोडेर नआउनु होइन, अनि फोन उठाउनु भने थप्दैछु नि।
अगाडि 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 नहिँड्नु, घरमा छु नभन्नु।
ए हाम्रो घर मामा छोरा आएछ थियो, मामाको छोरा फेरि जे होस् मामा छोराले चिन्छ मलाई राम्रोसँग।
च्याप्प जमाएर
यति कुरामा चाहिँ खुसी छु।
अहिले भात खान्छु म।
भात खाऊ अहिले, गाली नखाऊ है। भात र गालीसँगै पच्दैन फेरि।
पच्दैन मलाई।
हालिदिउँ हालिदिउँ।
धन्यवाद।
सितन जस्तो छ अचार त।
हजुर,
अचार त सितन जस्तो छ भनेको मासुकै अचार हो भन्न खोजेको है।
ए
धेरै गहिरेर नसोच्नु नि फेरि।
हुन्छ।
ल खाना खाऊ ल। यस्तो कुदेर आएँ म है तलबाट,
हजुर
तर भोक चाहिँ लागेको थिएन।
यस्तो कुदेर आएँ तर भोक आएकै रहेन।
बहिनीहरू फेरि केही नखाने खेलाएर बसेर छन् सबै।
ल
खा नै बहिनी खा।
एउटा भेजिटेरियन बिचरा अनि
यो कुन यो टाइसन चिउरा हो, यो टाइसन
भेजलाई चाहिँ किन ए आज मात्रै भेज भइदियो कि सधैँ भेज हुने?
यो उकुल झुकुल खाने हो,
ओरिजिनल चिउरा।
उकुल झुकुल खाने हो? अनि उकुल कुखुरो काटिदिउँ त एउटा।
कुखुराको चाहिँ खाने हो।
कुखुराको त लाउ गानमा दिन्छ नि त अलिकति,
अँ खान्छौ? चटपटे जस्तो हुन्छ, यिनलाई म बनाएर खुवाउँछु, के गर्नु खुवाउनै पऱ्यो नि।
चिउरासँग मिठो हुन्छ खाने हो।
लावा गानमा भनेको नामै सुन्दा अचम्मलाई मान्ला नि फेरि। के अरे के भनेको थियो?
उता
आयं नश्रुति श्रियं तदश्रुति शत्रु श्यम राघवी ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने सूर्य शान्तवने बलं च हलधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भगवती भगतान कीर्तिश्च नारायणी जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते। अब बिहा खान पाइयोस् एक नम्बरमा, बिहातिर भन्दा पनि पढाइमा ध्यान दिनु दुई नम्बरमा,
भने पहिलालाई बिहा लगाए एक नम्बर ल्याइसकेपछि कसरी पढाइलाई ध्यान दिनु।
अनि बोयफ्रेन्ड सोयफ्रेन्ड भए ब्लक गरिदिनु, पढ्नुपर्छ।
4 नम्बरमा चाहिँ
मिस कल हान्ने बानी छ भने नहान भन्नु, त्यसलाई पनि ब्लक गरिदिनु होइन। के भन्ने अब बहिनीलाई, यो त लजाउँछिन् फेरि, धेरै भन्नु हुँदैन।
कता के पड्काउनु गरेको छ? ले तिमी आफै लाऊ।
हातैमा दिएँ। अनि हात गाँसेर नहिँड्नु, मान्छेले देख्छन्। अब के भन्ने होला?
यसको पारा फेरि यहाँ।
फेसबुकको स्ट्याटस पोस्ट के अरे उ गर्ने भएर मान्छे टिका लाउन आउनु छोड्दा पनि त्यस्तै नगर्नु न।
के अरे?
त्यो एउटा फेसबुकको स्ट्याटस टिकटकमै के हाल्नु भएको थियो होइन रिनाको,
ए अँ नमस्कार
टिका लाउन।
नमस्कार नमस्कार।
नमस्कार।
रविनले नमस्कार पाइसक्यो।
ठुलै भयो क्या म भन्ने
पहिलोचोटि नमस्कार पाएको थियो।
किरै किरा चाहिँ छ।
ल खाम खाम भाइ खाम, काटौँ एउटा खाउँ त,
किरा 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 नि खाने हो
काटौँ न, किरा नभए खाम न।
सबै किरा किरा।
म छुरी लिएर आउँछु।
छुरी कहाँ थाहा छ?
काट्ने यहीँ छ, कप राख्ने ठाउँमा।
हेरेर
कपराइन ठाउँमा यता छेउमा जार, पानीको जारको ठ्याक्कै माथि चाहिँ यता चाहिँ अर्को एउटा ठुलो रोचक दृश्य देखाउँदैछु मैले, एकदम रोचक दृश्य देखाउँदैछु।
हजुर, रोचक रोचक ठुलो टायर रहेछ, काट्नै गाह्रो। सोही कि सोही हान्दा पनि गाह्रो रहेछ यो ठुलो डेक्ची चाहिँ।
पानी हालिदिउँ यसबाट।
यो माटो लगाएको थियो कालो लाग्छ भनेर, त्यही माटो हो क्या। कस्तो कालो भएको यो?
यो कालै हुन्छ यो, धेरै दिन पानीमा बाहिर बसिराख्यो अनि त्यही भएर हो यो।
ए अब यता पो छ त कालो चाहिँ।
त्यो धारा बन्द गरौँ न त्यो माथिको।
भयो भयो। म
साथीहरू यहीँ जुनारका डल्ला लडेका छन्।
जुनाले पनि नखाएको, तिमीहरूले नखाएको?
टन्नै फलेको छ यो कि अलिअलि फल्या?
टन्नै हो
टन्नै
टन्नै फल्या।
बोर्ड लड्न लागेछ नथेक्ने।
कतिवटा बोट छ?
एउटै बोर्डमा होइन 200 जति होला।
मात्रै
ओहो, सुन्तला चाहिँ फलेर हिँड्छ?
ऊ चाहिँ मुन्तला चाहिँ फलेर चाहिँ सुन्तला बाँकी,
मुन्तला त खानु हुन्न, त्यो त पकाएरै खानुपर्छ। अनि सुन्तला चाहिँ फले खाने?
सुन्तला चाहिँ रहन्छ खतरा।
मैले सुन्तला फले होला नि, फल्न त।
बोट त फलेको थियो।
छ अहिले नि।
सुन्तलाको बोर्डसम्म पुगेनौँ हामी, त्यहाँसम्म पुगेन।
ओहो,
ज्वरै छन्।
ए
केही हुँदैन, गाईले नि खानिदिनु पऱ्यो नि अलिअलि त।
हामी यहाँ चटपटे खाने तयारीमा छौँ होइन। अनि चटपटे खान चाहिँ हाम्रो उतापट्टि हुनुहुन्छ ग्राहक, यो दाजुभाइ चटपटे अनि पानीपुरी सेन्टर हो, तर पानीपुरी चाहिँ छैन यहाँ होइन, चटपटे मात्रै हो।
ग्राहकहरू आउनु भएको छ, ग्राहकहरूलाई काम लाएर यहीँ।
उतापट्टिको हुनुहुन्छ हाम्रो विपना थापा, जो पहिला थुप्रै फिल्महरू खेल्नु भएको थियो। त्यसै गरी यतापट्टि हुनुहुन्छ करिश्मा मानन्धर होइन। अनि यहाँ हुनुहुन्छ रेखा थापा, जसले चाहिँ अब नेपाली चलचित्र क्षेत्रलाई एकदमै अगाडि बढाउन मद्दत गर्नुभएको छ उहाँहरू।
अनि उहाँ अर्को चाहिँ
त्यसै गरी अर्को हाम्रो आँचल शर्मा, नयाँ कलाकार, उहाँ चाहिँ अहिले भर्खर भर्खर लाग्नुभएको छ कलाकारितामा।
तर नाम चाहिँ करिश्मा होइन तिम्रो।
कसको? ए उसको पो करिश्मा हो फेरि, हेत्तेरी उल्टो भएछ क्या।
उसको चाहिँ मिल्दो रहेछ हिरोइनसँग।
अनि चटपटे खान थालेको होइन।
अनि उहाँ दाई
उहाँ त अनि विराज भट्ट,
विराज भट्ट, विराज भट्ट, भट्ट पार्ने खालको भट्ट हो फेरि।
अनमोल केसी चाहिँ
निखिल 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 उप्रेती हो।
अनमोल केसी चाहिँ हुन्छ नत्र।
हो ठिक भन्यो।
बाहिर चाहिँ हाम्रो गौरी मल्ल र भुवन केसी,
भुवन केसी, भुवन केसी दौर सुरुवाल लाएर आउनुभयो।
मम्मी र मामा। त्यो चाहिँ म देखाउँछु है गौरी। म अगाडि चाहिँ म केही नै बोल्दिनँ, त्यहाँ गएर खिच्छु मात्रै होइन। अनि केटा मान्छे भुवन केसी अनि गौरी मल्ल हेर्नु है त।
भुवन केसी र गौरी मल्ल हेर्नु जा।
कता हो?
मम्मी के अरे मम्मीले र मामालाई पनि देखाउनु ल्याएको नि, देख्नुभयो गौरी मल्ल अहिले अलिक बुढी हुनुभयो, भुवन केसी अलिक बुढो बुढो हुनुभएछ अहिले होइन। दसैँ मनाउन गाउँ आउनुभएको उहाँहरू चाहिँ। यहाँ लेन्समा के ऊ परेछ क्या हो, पानी परेछ क्या हो।
हो रहेछ, एक थोप परेछ।
यो
बुझ्यो नि भन्नु पऱ्यो। कहाँ छौ? मिठो हुन्छ भन्ने यहाँ छन् जनताहरू, मेरो प्यारा जनताहरू।
खाने उनीहरू
यो चटपटे चाहिँ टकटक मगमग बास्ना आएर सुँगाएर मात्रै छोडिदिनु पर्छ, मुखमा पानी आएर है कतिखेर खाउँ जस्तो हुन्छ क्या।
ए भुजा चाहिँ कति
के हुँदैन?
हुन्छ? सबै हालौँ।
कति खाइन्छ? हालौँ हालौँ लु, यति त खानु पऱ्यो नि होइन?
अब यो
यत्रो मान्छे जाउँ, सबै भोका मुख छौँ फेरि।
कागज त्यो निचारौँ न, खानुपर्छ खानुपर्छ।
अनि पर जाऊ, भित्तामा भित्तामा जाऊ पर।
अलिक कर
नमिमी यतै आउनु।
ल हामी चटपटे खाँदैछौँ होइन,
दसैँमा मासु खाँदा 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 वाक्क भएर
वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन भएर चटपटे खाएको।
सकिएर भन्नलाई कुर्नै आएको छैन होइन।
मम्मी चाहिँ थोरै खाइछ चटपटी। मम्मीलाई अमिलो जस्तो खासै मिठो लाग्दैन, तर चटपटी
म त अमिलो हुन्छ।
यसमा के राखेन?
अमिलै छैन।
राख।
पानी परेर है बिजोक,
पानी परेको परेछ, दसैँ सकिसक्यो, पानी परेको परेछ परेको परेछ।
खसीको टाउको भूत लागेको छैन है।
अनि
आइरहेको रौँ
दारी उखाल्दैछु, अहिले पोल्नुपर्छ गन लाएर चिटिटी पारेर।
कत्रो, यसको त घाँटी पुरै बाँकी छ है।
अझ काटेको नि एउटा आधी घाँटी।
अँ साउजी 1 किलो खसीको मासु, आधा किलो कुखुरा मासु हालिदिनु न।
हस्, आज कुखुरा छैन, सकियो।
यो के गनाएको यस्तो साह्रो? यो कपाल डढेको, खसी कपाल पुरै डढेछ साथी।
रौँ पोलेर
कसरी जागिर खाएको एकचोटि भन्नुभएको थियो, गयो लेकिन जाँदै थिएँ एकचोटि काम
अझै यहाँ
मासु सकिएकै छैन एउटा
हिँड्दै रहेछ नि।
दसैँ सकिएपछि नि मासु काटेर सकेको छैन।
बाबु, एउटा ए यसैमा हालिदिन्छु ल।
अँ उता ड्याडीले मासु काट्दै उसिन्छ।
मासु त नि के दसैँ सकिएको 15 दिनसम्म मासु पुगेको हामीलाई। अब खाँदै बस्दै खाँदै बस्दै।
जागिर त्यहाँनिर
ल हामी चाहिँ अब यस्तै मासु काट्दै मासु खाँदै फेरि काट्दै फेरि खाँदै हो।
ड्याडी खाइसक्यो अहिले जमेपछि फेरि
त्यहाँको काट्ने काम सकिएन?
छ आधी भयो होला,
काट्दै उसिन्छ ड्याडी पनि।
आधी बनाउनु भयो होला।
मिठो हुँदो रहेछ।
सिउरासँग खानुहुन्थ्यो, अब मासु सिउरासँग खाइन्छ जस्तो त, तर फेरि भात खाइँदैन अहिले, पेट ठिक हुँदैन कि भनेर।
भात खाइँदैन अहिले, भात
फाइनली साथी हो, सब चिज सकियो, मासु काटेर काटकुटको काम सकियो, अब पकाउने खाने काम मात्रै बाँकी छ। इह यो केरा छ फेरि, हजुर यस्तो खतरा खालको केरा छ कि यो चाहिँ लोकल केरा, अलिक कालो कालो हुन्छ तर मिठो हुन्छ भनेर यो चाहिँ जेसी आमाकोबाट कोसेली पठाउनु भएको हो।
ए म त सिउरी पो सकेँ अघि नै। म त अघि नै कति कसो सिउरी पो सकेँ।
यो पनि खाइदिउँ एक लट।
नुन र बिप्ना यो अलि राम्रो खाऊ।
अब यहाँ अलिकति ड्याडीलाई यहाँ व्यवस्था छुट्टै छ फेरि।
दिन्छु।
बोक्दा यस्तो राम्रो यो मरै नजाने।
नाङ्लो सुकाउँछु भन्छ, नाङ्लो यो
यो चाहिँ पोलेको कान छ, पोलेको कान।
एउटा मात्र
ड्याडी अब भान्जा कान खाउँ भन्दाखेरि काने गुजी हुन्छ भन्छन्, हजुरआमा खान्थ्यो होला नि।
छैन त गुजी त त्यस्तो धोको के गुजी
ए
राखौँ राखौँ।
हुनु?
यस्तो धोएको छु, यस्तो सफा गरेको छु, यस्तो राम्रो बनाएको छु मैले यो कान है, यसमै राखेर लानु पऱ्यो।
आऊ त।
नाङ्लोमा सुकाउँछन् अरे, के बिग्रिन्छ भनेर।
ल कान छ नि यहाँ कान, यस्तो मिठो हुन्छ यो पोलेको कान।
कस्तो छ यो केरा? मिठो छ?
राम्रो छ है।
खोइ प्लास्टिक जस्तो छ।
यी बाजे यत्रो केरा नि हुन्छ है।
रियाजले ल्याएको कोसेली पनि यहाँ पनि झोलाभरि कोसेली छ।
के छ कोसेली यहाँ? कोसेली हो यो?
हो।
ए कोसेलीको झोला पो यो?
खोलेर हेरौँ न, कसरी खिचौँ।
ल्यायो फेरि यहाँ स्याउ हो कि हो यो?
सल्किन्छ।
अनार रहेछ, यो स्याउ रहेछ, यो बिस्कुट रहेछ, यो के हो? गुदपाक, बदाम, ओखर, अनि यो फ्याप भन्ने मेरो मनपर्ने बिस्कुट हो फेरि यो चाहिँ। कि फ्याप होइन हो? होइन रहेछ क्या हो? खै के हो कुनि? पार्लेको रहेछ क्या हो यो त? हाइड एन्ड सिक पो रहेछ। अब म सफा गर्छु घर एकचोटि सर्लक्क बनाएर। हतियारहरू धोएँ मैले। अब यी थन्क्याउने हुन् सुकाएर तेल लाएर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ यी थन्क्याउने हुन्।
यो सानो कस्तो दाइ केरा?
अब माथि पाँचवटा छन्, 10वटा। यो चुली सिरो चाहिँ मान्दै टाउको गर्दन पाक्दैछ, यो चाहिँ गर्दन हो। त्यसपछि यहाँ चाहिँ टाउको हालेको छ सिलसिलाउनलाई। त्यसपछि तपाईँहरूलाई म अर्को चिज देखाउँछु। यहाँ चाहिँ राजाको देशमा बसेर खाने राजखानी छ। यतातिर झोल मासु छ। अब के मासु मासु जता चाहिँ मासु, के पो खानु के नखानु। मलाई पख्नु म आफै हालेर खान्छु, खानुहरू बस्नु। मलाई छेउमा बसेर पहिला यो कचौरा खाइसक्छु क्या। राजखानी भात पो छ त आज त।
राज खानदानका मान्छेले
आइ ल खाउँ खाउँ रियाज, राजखानी खाने भए त्यहाँ छ है कचौरामा है। मासु के खाने?
पुग्यो मलाई, पुग्यो।
खाऊ है खाऊ। ड्याडीलाई
मलाई यो टन्नै।
म थप्छु है, मैले खाइसकेँ। अब कसलाई के के चाहिन्छ?
हाम्रो घरमा दुध भात खाने एकजना मात्रै हो, अरू सब मासु भात हो।
दुध भात खाइ पनि सक्यो नि।
दुध भात भन्दा नि यो त के तर भात।
यहाँतिर
आइ कस्तो ढाड दुख्यो यार त मलाई त, हेत्तेरी
अब त्यो चाहिँ कुकरको बनाउने छ।
पुरै ढाड दुख्यो। ए अँ कुकरमा फेरि मासुको कामै बाँकी छ मेरो। ढाड दुखिसक्यो यार,
बिहान बनाए हुन्छ अब।
खाँदा के हुन्छ कि बिहानसम्म बनाउँछ।
ढाड दुखिसक्यो। त्यो हो क्या टाउको चाहिँ अलिक अर्कै अर्कै बास्ना आउँछ भन्थे। ल हेर्नु साथी हो, हाम्रो चाहिँ टाउको पकाउने तरिका चाहिँ यस्तो हो। ए ए टाउको 3 पिस टाउको जम्मा।
तातो तातो चिसो पानी हातको उ धोएर आएपछि सकिन्छ। पोलो पोलो
ल ए छैन अब यहाँ
छैन।
हालिदेऊ।